उहाँ हुनुहुन्छ विजयनगर गाउँपालिका 7 मदनगरका 55 वर्षे रामपाल गडरिया। मध्याह्नको आगो जस्तै पोल्ने घाममा उहाँ छाता ओढेर भेडा चराइरहनु भएको छ। भेडा नचराए उहाँलाई घर व्यवहार चल्दैन। त्यही भएर टन्टलापुर घामलाई छाताले छेक्दै आली आली चहार्दै भेडा चराइरहनु भएको छ। खाली खेतमा उहाँ 120 भेडा चराउनुहुन्छ।
10 साल से जानो भेड़ी चराई थन। ओकरे बाद में शादी ब्याह लड़कन के करी थन। बड़ी मेहनत है। ओकरे बाद में रोटी चलत है।
उहाँ जस्तै 56 वर्षे काशीराम गडरिया पनि 42 डिग्री सेल्सियस तापक्रममा भेडा चराउँदै हिँडिरहनु भएको छ। नचराए पेट पाल्न सकिन्न, लालाबाला भोकै हुन्छन्, छोराछोरी पढाउन पाउँदैनन्। त्यही भएर घाममा सेकिँदै हातखुट्टा चलुन्जेलसम्म भेडा स्याहारमा लागेको उहाँ बताउनुहुन्छ।
व्यापारी आता है, 10 ठू, 12 ठू, 15 ठू एक साथ में बिक्री किया जाता है। वही पैसा उठाई के अपना दर दवाई और उसके बाद में खेत का जोताई गोड़ाई, लड़कन का पढ़ाई लिखाई, कपड़ा लत्ता, नून तेल, यही चलता है।
मदनगरका 6 घर परिवार भेडाबाट जीविकोपार्जन गर्दै आएका छन्। बाउबाजेको पालादेखि भेडा पाल्दै आएका उनीहरू अहिले पनि भेडामा भविष्य देख्दै आएका छन्।
परिवारको जीविका निर्वाह गर्नको लागि चाहिँ आर्थिक स्रोतको बाटो बन्न गइरहेको छ भेडा पालन।
भेडा पाल्न निकै गाह्रो छ। जातको भेडा खोरमा बस्न मान्दैनन्। त्यही भएर वर्षैभरि गाउँ नजिकको बगैँचा खाली जमिनमा रातभरि राख्छन्। पालै पालो दुईजनाले रातभरि कुरेर बस्छन्। बिहान सखारै फेरि चराउन लैजान्छन्। असारदेखि असोजसम्म 4 महिना अर्रा नदीको बगरमा लगेर राख्छन्। उनीहरू भेडा व्यापार भारतमै गर्छन्। असोज महिनामा भारतको दिल्लीबाट आउने व्यापारीलाई उनीहरूले भेडा बिक्री गर्छन्। वर्षको 100 किलोसम्म भेडाको ऊन बेचेर आम्दानी गर्छन्। कृषकले वर्षको 2 देखि 4 लाखसम्म कमाउँछन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।